सामाजिक न्यायहरू, सामाजिक मूल्य मान्यता, समाजले विकास गरेको चेतना, समाजले विकास गरेका ती चेतनाको मूल प्रतिबिम्ब चाहिँ संविधानको निर्माण, तदनुसारका कानुनहरूको निर्माण र तिनीहरूको कार्यान्वयन। त्यसमार्फत एउटा त सामाजिक प्रचलनमा रहेका चेतनाहरूले तय गर्छ। मुख्य रूपमा सोसल अर्डर भन्छौँ नि हामी, सामाजिक सुव्यवस्था। त्यो प्रहरीले गरेर साध्य हुने, जेलमा मान्छेलाई हालेर थुनेर साध्य हुने होइन, मानव चेतनाले र स्वनियन्त्रणले मुख्य रूपमा समाज चलेको हुन्छ। सिक्रीका बन्धनले, हत्कडीले, नेलले अथवा अरू कुनै प्रकारका बन्धनले वा संविधानका बन्धनले, कानुनका बन्धनले भन्दा धेरै बढी सामाजिक बन्धन, नैतिकताका बन्धन, कति धर्मका बन्धन, इमानका बन्धन, बाचाका बन्धन, कबुलका बन्धन, अनेक प्रकारका अदृश्य बन्धनहरूबाट मानव समाज, यो सभ्य समाज त्यसै कारण छ, त्यसमा बाँधिएको हुन्छ, त्यसबाट समाज चले आउँछ। तर आजको समाज चाहिँ यस्तो जटिल बनेको छ कि उहिले केही पनि नभएका जमानालाई सत्ययुग भनिन्छ नि, जहाँ अदालत पनि थिएन, पुलिस पनि थिएन, त्यस कारण त्यसलाई सत्ययुग भनिन्छ। मान्छेले चोर्ने कुनै चिज पनि थिएन सत्ययुगमा। अलिक पछाडि त्रेतायुगतिर आइपुग्दा, द्वापरतिर आइपुग्दासम्म पनि जमिनको अर्थ थिएन, सुन त पत्तै लागेको थिएन, गरगहना भन्ने कुरा त त्यति पत्तै लागेको थिएन, पैसा बनेकै थिएन। पहिलो पहिलो चोरिने लुटिने भनेको गोधन, पशुधन, अश्वधन भन्ने हुन्थ्यो र त्यो गोधन, पशुधन, अश्वधनबाट लुटपाट। हस्तिनापुरबाट विराट राजाका गाई लुट्न भनेर आएका थिए। त्यसमा को को आएका थिए भन्दा गुरु द्रोणाचार्य लगायतका हस्तीहरू, सायद त्यहाँ भीष्म पितामह पनि थिए, त्यहाँ कृपाचार्य पनि थिए, अरू पनि थिए, त्यहाँ दुर्योधनका 100 भाइ पनि थिए होलान्, अरू पनि थिए, शकुनी पनि थिए त्यहाँ गाई लुट्न गएका। त्यो समयबाट केही नभएको ब्याकवर्ड एउटा सोसाइटी जहाँ कुनै केही पनि थिएन, त्यस्तो अवस्था, अर्थात् सत्ययुगबाट जहाँ चोरी गर्ने सामान पनि हुँदैन, त्यसो नभएपछि चोर पनि हुँदैन। त्यस अवस्थाबाट आजको कम्प्लिकेटेड जटिल दुनियाँमा हामी आइपुगेका छौँ, जसले गर्दाखेरि सामाजिक बन्धन मान्छेले विकास गरो, यी सबै सामाजिक सुप्रबन्धका लागि विकास गरो। मैले थुप्रै ठाउँमा भन्ने गरेको छु, सामाजिक व्यवस्थापनका लागि मानव जातिले सृष्टि गरेको महत्त्वपूर्ण कुरा पोलिटिक्स हो। पोलिटिक्स, त्यसले स्टेट जन्मायो, स्टेट क्राफ्ट त्यसले पैदा गर्यो। त्यसपछि पोलिटिकल पार्टीहरू जन्मिए जसले मान्छेलाई आइडियोलोजी, फिलोसफी, आइडियोलोजी आदि कुराहरूमा विचारमा बाँध्दै लग्यो। सँगसँगै विकासका अरू पक्षहरू पनि बढ्दै गए। जति विकासका पक्ष बढ्दै गए त्यति मान्छेभित्र फेरि विभिन्न प्रकारका प्रवृत्ति त हुन्छन्, सही धेरै होला, गलत प्रवृत्ति पनि हुन सक्छन्। धेरै मान्छेमा राम्रो प्रवृत्ति होला, केही केहीमा खराब पनि हुन सक्छन्। केही केहीका सोचहरू, धेरैका सोचहरू राम्रा होलान्, केही केहीका सोच नराम्रा पनि होलान्। त्यसो भएपछि नराम्रो सोचलाई नियन्त्रण गर्न राज्य, प्रहरी, जेलखान, न्यायालय आदि चाहियो। न्यायालय आफैले न्याय कसरी सम्पादन गर्ने, यसै प्रसङ्गमा अब पक्ष विपक्ष आदि बहस, पैरवी, छलफल यी कुराहरू यो उहिले न्यायालय नबन्दाखेरि पनि गाउँघरमा देखि जान्ने, सुनि जान्ने, प्रत्यक्षदर्शी आदि इत्यादिबाट न्याय निरूपण गर्ने प्रचलन हुँदै पछिल्लो समय आएर न्यायालयको विकास भयो। नेपालमा न्यायालयको धेरै लामो इतिहास छैन। सुप्रिम कोर्टको इतिहास 2003-04 साल भनेको 76-77 वर्ष अगाडि मात्रै, 77-78 वर्ष अगाडि मात्रै यो सुप्रिम कोर्ट पहिलोपल्ट बन्यो। त्यसको नाम सुप्रिम कोर्ट थिएन, के थियो?
प्रधान न्यायालय थियो।
प्रधान न्यायालय थियो। र त्यति बेला त्यो प्रधान न्यायालयका मातहतमा 13वटा न्यायिक अड्डाहरू के भन्थ्यो त्यति बेला ती थिए र त्यसलाई हेर्ने राणाहरूकै भाइ भतिजा भाइ भारदारहरू मध्येबाट तोकिएको थियो र तिनीहरूले पक्ष विपक्ष झिकाएर कुरा सुनेर कन्फ्युजन धेरै भयो भने ल धर्मभाग, तामा तुलसी समा धर्मभाग भनेपछि मान्छे धर्मसँग डराउँथ्यो। अनि गलत गर्नेले के भन्थ्यो भने धर्म किन भाग्छु, भाग्दिनँ, धर्म भाग्न भन्दा त बरु तिमीले दाबी गरे म गरिदिउँला, तिर्दिउँला, ल भइगयो छोडिदिउँ भन्थ्यो। कबुल गर्न गाह्रो भयो तर पनि धर्म भाग्न चाहिँ सक्दैन थियो, बरु तिर्दिन्छु तर धर्म भाग्दिनँ भन्थ्यो। अहिलेका मान्छेहरूलाई, अहिलेका अपराधकर्मीहरूलाई धर्म भाग भन्ने हो भने कतिपल्ट भन्छ उसले, कतिपल्ट कहाँ गएर भाग्नुपर्ने, गीता छोएर अरू के के छुनुपर्ने ल्याऊ भन्छ। त्यस कारण यी चिजहरू पनि पुराना भए, यसबाट मान्छे अलिकति फरक स्थितिमा गयो। यसो भएपछि अब न्यायलाई बढी प्रभावकारी बनाउन पक्ष विपक्षमा चाहियो र खास गरी अघि यस अड्डाको, यस अड्डा मातहतका अन्य सरकारी वकिल कार्यालयहरूको, सरकारी वकिलहरूको के कस्तो कर्तव्य हुन्छ पहिलो अदालतको रूपमा अभियोजनदेखि लिएर अभियोजन गर्नभन्दा अगाडि पैदा हुने कठिनाइको बारेमा पनि महान्यायाधिवक्ताज्यूले राखिसक्नुभएको छ। कस्ता खालका कठिनाइहरू आउँछन् भन्ने कुरा त्यो मैले भन्नै परेन, यहाँहरू भुक्तभोगी हुनुहुन्छ, त्यही काम यहाँहरूले त्यही अभ्यास गरिरहनु भएको छ। यी सबै कुरा संविधान पनि देशको अवस्था चेतना अनुसार विकासको स्तर, समाजको विकासको स्तर, चेतनाको स्तर, सांस्कृतिक अभ्यासका स्तर, सांस्कृतिक चेतनाको आधारमा संविधान बन्छ, सामाजिक चेतनाको आधारमा संविधान बन्छ, सामाजिक चेतनाकै आधारमा, संविधानकै आधारमा, जो सामाजिक चेतनाको आधारमा संविधान बन्छ त्यसै आधारमा किन देश देशका मिल्दैनन् भन्दा फरक फरक मूल्य मान्यताहरूले संविधानलाई फरक बनाउँछन्, नत्र भने त एकै खालको संविधान हुनुपर्ने, सजायका प्रकृति बेग्ला बेग्लै हुन्छन्। सुनिन्छ नि कतिपय देशमा एकजना पुरुषको बयानको प्रमाण बराबर चारवटी महिलाले भनेको प्रमाण बराबर हुन्छ, पाँचौँ महिला थपिँदाखेरि बल्ल हुन्छ, बढी हुन्छ भन्ने खालका यस्ता पनि हुन्छन्। त्यो किन भयो भन्दा त्यहाँको सामाजिक चेतना, त्यहाँको सांस्कृतिक चेतना, त्यस्ता अभ्यासहरूले त्यसलाई निर्धारण गर्छ। त्यसै गरी ती कानुनहरू पनि त्यसै गरी बन्ने हुन्, त्यसको कार्यान्वयन पनि त्यसै गरी हुने हो। त्यस प्रसङ्गमा न्याय भनेको अलि जटिलै कुरा हो। मेरो अनुभवमा त न्याय पाउन झन्डै झन्डै असम्भव छ। मैले जिन्दगीमा न्याय पाएको त त्यति अनुभव गरेको छैन, तर पाइँदै नपाइने चाहिँ होइन न्याय। खास कारणवश न्याय नपाइन पनि सक्छ, आम रूपमा न्याय प्राप्त हुन पनि सक्छ। तर प्राप्त हुनलाई कहिले कहिले म कहाँ मान्छेहरू आउँछन्, एउटा कुरा भन्छन्, त्यो हो रहेछ भनेर कन्भिन्स हुन्छु म।
अर्को आएर त्यही विषयमा ठ्याक्कै उल्टो कुरा भन्छ, त्यसमा पनि कन्भिन्स हुन्छु। एउटाले भन्यो, तर्क गर्यो, प्रमाण पेश गर्यो, कन्भिन्स भइयो, यो पो रहेछ भनेर धारणा बनायो। अर्को आएर ठिक उल्टो कुरा भनेर त्यसमा कन्भिन्स गर्छ। म कन्फ्युजन हुन्छु, म कमजोर हो कि त्यो कन्भिन्स गर्नेवाला बलवान हो? उसको तार्किकता, उसको कन्भिन्सिङ पावर त्यो बलवान हो कि मेरो ग्रहण गर्ने क्षमता? फेरि अर्कालाई सोध्छु यस्तो रहेछ नि त भनेर, उसको कुरा सबै काटेर जहाँ म कन्भिन्स भएको थिएँ फेरि अर्को कुरा भन्छ। न्यायाधीशहरूलाई कस्तो गाह्रो होला, एकतिरको वकिलले एउटा कुरा भन्छ र न्यायाधीशलाई बहस गरिन्जेल हो भन्ने पारा छोडिदिन्छ, अर्कोतर्फको फेरि उठ्छ र श्रीमान त्यस्तो हुँदै होइन, कुरा त यस्तो हो नि भनेर यसरी बहस गरिदिन्छ। न्यायाधीश कन्फ्युजनमा यस्तो पनि हुन्छ। यदि आग्रह छैन भने, आग्रह छ पहिले नै घरैबाट निर्णय बोकेर आएछ भने त कसैको के लाग्छ र, होइन भने कन्फ्युजन हुन सक्छ। वकिलको सफलता, सफल वकिल भनेको जसले धेरै मुद्दामा सफलता प्राप्त गर्छ उसका क्लाइन्ट धेरै आउँछन्, किनभने उसले लिएपछि, उसले बहस गरेपछि भनेपछि क्षमता चाहिँ बहसको चाहिने रहेछ, बहसको क्षमता चाहिने अध्ययन चाहिने रहेछ। अभियोजनकै लागि अघि भन्नुभयो महान्यायाधिवक्ताजीले, अभियोजनकै लागि पनि अनुसन्धान राम्रो भएर आएको हुनुपर्छ। अभियोजनका लागि त्यहाँ प्रकृति मुचुल्कादेखि लिएर मौकाको बयान भन्नेदेखि लिएर सबै कुराहरूको चाहिँ यथार्थ चित्रण आयो भने अभियोजन सजिलो हुन्छ। अब पहिले नै बिगारेको छ भने हुन त पहिलो न्यायाधीश के अरे पहिलो न्यायकर्ता भनेर वकिललाई भनिन्छ भने जस्तो या तपाईँहरूलाई भनिन्छ भने जस्तै वास्तवमा न्याय दिने कि न्याय मार्ने भन्ने कुरा पहिले पुलिसबाटै सुरु हुन्छ। पुलिसले कसरी ल्याएको छ, उसले झुन्डिएर मर्या छ, घुँडा टेकेको छ, घाँटी केही पनि भएको छैन, अरू विभिन्न लक्षणहरू केही पनि भएको छैन भने उसले त्यो तरिकासँग बयान गराउन सक्छ। डोरी तन्किएर, बिस्तारै तन्किएर पहिले झुन्डिएको भए पनि पछि खुट्टा टेकिएको, डोरी तन्कियो त तन्किनै सक्दैन भन्ने कुरा त भएन नि त। अब यदि यति साह्रै धेरै डोरी त्यो 2 गुणा 3 गुणा डोरी त तन्किँदैन नि त, अलिकति सीमित पो तन्किन्छ। त्यस कारण यो होइन, तन्किएको चाहिँ होइन, यो मारेरै झुन्ड्याएको देखिन्छ भनेर पनि लेख्न सक्छ। अनि पहिलो कुरा त त्यहाँ प्रहरीकै हुन्छ। अनि घाँटीको केही हड्डी भत्किएको छ कि छैन, कुनै घाउचोट छ कि छैन, भत्किएकै हुनुपर्छ भन्ने पनि छैन। सोफोकेसन भएपछि त मर्छ, नभत्किएर पनि सोफोकेसन हुनसक्छ आदि कुरा उसले चाहिँ तर्क राख्न सक्छ। कस्तो आउँछ त्यो कुराहरू। अब त्यही पनि खास मिसिलहरू, खास कागजपत्रहरू आइ नपुग्ने जस्ता कुराहरू, फैसला हुँदाखेरि फैसलाको प्रति नआउने, फेरि पुनरावेदनमा जान कठिनाइ हुने जस्ता अनेक कुराहरू यहाँहरूले सामना गर्नु परिरहेको छ। अर्को, यहाँहरू वेल इक्विप्ड हुन पाउनुभएको छैन। यदि अब फरेन्सिकको कुरा गर्नुभयो भने 300 प्रतिवर्ष 300 डिएनए को टेस्ट गर्ने क्षमता छ, तर 1600 चाहिँ थाती छन्। अब कहिले त्यो डिएनए को टेस्ट गरेर आउने हो? अब त्यहाँ त्यो विज्ञलाई मात्रै आरोप लाउने पनि कुरा भएन, उसको क्षमता पनि त मेसिन नभएपछि उसले मात्रै के गर्छ, उसले केही गर्दैन नि त। त्यस कारण उसलाई हामीले सक्षम बनाउनु पर्यो। सक्षम बन्नका लागि उसलाई त्यो सामग्री उपलब्ध गराउनु पर्यो, आवश्यक ट्रेनिङ। सामग्री नयाँ नयाँ आउँदै जान्छ र ट्रेनिङ चाहिँ पुरानै छ भने नयाँ मेसिन आयो, पुरानो तालिम छ, पुरानो चलाएको अभ्यास छ। मैले अघि माथि टाइपराइटर हेरेको थिएँ, पुरानो एउटा टाइपराइटर चलाउने अभ्यास छ, त्यो कम्प्युटर आयो भने कम्प्युटर ट्रेनिङ दिएको छैन भने के गर्ने? त्यसकारण समयअनुसार ट्रेनिङ अपग्रेड गर्नु पर्यो। टाइपराइटर टाइप चलाइराखेको छ भने उसलाई कम्प्युटर आएपछि कम्प्युटर ट्रेनिङ दिएर त्यस काममा लगाउनु पर्यो। यस्ता कुराहरूमा चाहिँ स्ट्रेन्थेनिङ, यसलाई सबलीकरण कसरी गर्ने, क्षमताको, सामग्रीको, इक्विपमेन्टहरूको चाहिँ कसरी उपलब्धता त्यो दिने भन्ने कुराहरू धेरै महत्त्वपूर्ण छ। यो अपराध कर्म धेरै बढेको छ। त्यसै कारण त 26,000 कति, 27,000, 26,000,
कैदी 28,000, 28,600, 16,600,
28,000, 28,600 बन्दीहरू छन्। 16,000 क्षमता भनेको पनि त्यो खाँदा खाँदै क्षमता होला। किनभने म जेलमा हुँदाखेरि जति क्षमता थियो, खाँदा खाँद थियो, त्यो ठाउँमा अहिले डबलभन्दा बढी त्यही जेलमा छन्। अब के भन्ने त्यसलाई? कोही कोही जेलमा, पोखरा जेलमा कस्तो गर्ने थियो भने हात यसरी पसारेर नापेर सुत्न नपाइने, मुडी हात भन्ने भनेको यसो गरेपछि यति लामो हुन्छ नि त, त्यति घटाएर मुडी हात भनेर त्यति मात्रै ठाउँ पाउँथ्यो एउटा बन्दीले। कोल्टे परेर सुत्नुपर्ने, फर्किने ठाउँ छैन, फर्किँदा अर्कालाई धक्का परिहाल्छ। त्यसमा रातभरि जसरी खुट्टा खुम्च्याएको छ त्यसै गरी खुट्टा खुम्च्याएर सुत, जता फर्केको छ त्यतै फर्क, एकजना जता फर्क्यो त्यतै फर्किनुपर्छ, नत्र अटिन्न। त्यस्तो खालको स्थिति म हुँदाखेरि नै थियो। स्याङ्जा जेलमा त्यस्तै त्यस्तै थियो, अरू विभिन्न जेलहरूमा त्यस्तै थियो। तनहुँको जेलमा, दमौली जेलमा त्यस्तै त्यस्तै थियो। असाधारण गर्मी, मान्छे बाफिए जस्तो भएको छ, हाफ बोइल हुने बेला भइसक्यो, तर के गर्ने त्यहाँ, अनि उठेर परतिर गएर यसो बसो, त्यस्तो खालको चाहिँ अवस्था त्यति बेरै थियो भने अहिले त्यो सङ्ख्या चाहिँ डबल ट्रिपल भएको छ। त्यस बेलाको सङ्ख्या निकै थोरै थियो, मलाई लाग्छ 7-8 हजार बन्दीहरू थिए होला भने अहिले 28,000 पुगेको छ। कारागार त्यति नै छन्, नयाँ कारागार बनाएको छैन, बनेको 1300 कति हटाउने
1370।
छ, त्यसमा सारिएको छैन। त्यसकारण यो त मानवीय हिसाबले पनि त्यसरी राख्न चाहिँ नमिल्ने नै हो। धेरै ठाउँमा टोयलेटको बन्दोबस्त हुँदैन थियो, जेलहरूमा टोयलेटको बन्दोबस्त थिएन। सम्भवतः अहिले पनि कतिवटा जेलमा टोयलेटको बन्दोबस्त छैन होला, त्यस खालको स्थिति थियो। 4 वर्ष गोलघर बस्दाखेरि त्यही कोठा, त्यही बिस्तारा, त्यसैमा खाने र टोयलेट भनेर त्यहीँ एउटा प्वाल पारिदिएको थियो, त्यहीँ बस्नुपर्ने। मुसालाई केही नभन्नुपर्ने, मुसालाई अलिकति हप्कायो भने राति त्यो फोहोर सोहोर ल्याएर सबै कोठाभरि सिरकभरि पार्छ। फेरि मुसा रिसायो भने पनि खतरा, त्यो मुसा पनि धेरै भएपछि आएर कान टोक्ने, औँला टोक्ने, त्यस्तो गर्ने। राति रिसायो भने उसलाई नचलायो भने टोक्दैन, अलिक लखेटो झम्ट्यो कुटुमारो गऱ्यो भनेदेखि त्यति बेर भाग्छ, पछि राति आएर खुट्टाका औँला किडिक्क टोक्छ, यता काना किडिक्क टोक्छ, त्यसो गरेर त्यस्तो पार्ने। त्यस बेला पनि त्यस्तै थियो। अहिले पनि अब ती गोलघर त्योभन्दा बढी सप्रिया छैनन्, उस्ताको उस्तै छन्। अरू थुप्रै कुराहरू मैले अघि नै भने, यहाँहरूले जुन प्रस्तुत गर्नुभएको छ त्यसमा मेरो ध्यान गएको छ। सबै विषयमा म जान्न, मैले यो लिएको छु, लिएरै जान्छु, अध्ययन पनि गर्छु र यसको क्ल्यारिफिकेसन केही चाहियो भने महान्यायाधिवक्ताज्यूलाई म यसमा के हो भनेर फेरि क्ल्यारिफाई गर्नका लागि आग्रह गरौँला। त्यसो भएर अहिले त्यसमा धेरै समय नलिउँ, मेरो अर्को मिटिङलाई म जानु पनि पर्छ। हामीले उपलब्धि हासिल गरिराखेका छौँ। अन्तिम मुद्दा महान्यायाधिवक्ताज्यूले राख्नुभएको छ कि हामी टिआरसी यो सम्बन्धी सत्यनिरूपण तथा मेलमिलाप सम्बन्धी ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक समितिबाट पास भएर आज प्रतिनिधि सभामा पेश भएको छ। त्यस सम्बन्धमा भोलि पोलिटिकल लिडरहरूले आफ्नो राय व्यक्त गर्ने त्यो सिलसिला चल्छ भोलि र त्यसपछि त्यो एक दुई दिनमा पास हुन्छ र राष्ट्रिय सभामा जान्छ। राष्ट्रिय सभाको प्रोसेस केही दिनमा लिएपछि मैले त्यो प्रतिवेदन अस्ति नै एउटा हामीले सानो कार्यदल बनाएका थियौँ 3 जनाको। त्यस कार्यदलले बुझाउँदाखेरि नै मैले भनेको थिएँ कि यही अधिवेशनबाट हामी पास गर्छौँ भनेर, यही अधिवेशनबाट हामी त्यसलाई पास गर्छौँ र यो एउटा माइलस्टोनको रूपमा, एउटा ठोस उपलब्धिको रूपमा, कोसेढुङ्गाको रूपमा काम हुनेछ कि यो समयानुकूल ऐन जसले पीडित मैत्री, पीडित केन्द्रित भएर अगाडि बढाउने हामीले कोसिस गरेका छौँ र यस सन्दर्भमा विभिन्न पक्षहरूसँग कुराकानी पनि गरेका छौँ र यो सकारात्मक बाटो लिएको छ। अहिले विभिन्न देशहरूको पनि यसमा चासो छ। विभिन्न देशका एम्बेसडरहरूले पनि यस सम्बन्धमा चासो लिइरहेका छन्। संयुक्त राष्ट्रसङ्घको तर्फबाट होस् अथवा ब्रिटिसको होस् अथवा अरू विभिन्न देशका हुन् अथवा एम्बेसीहरू सक्रिय छन् यसमा र हामी यसलाई सफलताका साथ अगाडि बढाउँछौँ भन्ने लाग्छ। यसमा कानुनी जटिलताहरू र यहाँहरूको भूमिका फेरि कानुनी परामर्शको सन्दर्भमा, संविधानको व्याख्याको सन्दर्भमा, त्यसको कार्यान्वयनको सन्दर्भमा लगायतका कुराहरूमा यहाँहरूको भूमिका असाधारण हुन्छ र हामी विदेशीहरूको नकल धेरै गर्दैनौँ, किनभने थुप्रै देशहरूभन्दा हामीले राम्रो प्रगति गरेका छौँ यस मामलामा। धेरै देशहरूमा यो सिलसिला चलेको चलै छ, त्यहाँ बाह्य खर्च पनि काफी आइराखेको छ, खर्च पनि भइराखेको छ, ठुलो जनशक्ति त्यस काममा लागेको छ, तर उपलब्धि चाहिँ खासै गतिशील छैन, प्रगतिशील छैन स्थिति। हाम्रोमा हामीले पहिले द्वन्द्वरत पक्षलाई शान्ति प्रक्रियामा ल्यायौँ र त्यसबाट द्वन्द्वरत पक्षबाट उछिटिएका समूहहरू तिनीहरूलाई पनि फेरि शान्ति प्रक्रियामा विप्लव समूहलाई पनि हामीले मेन स्ट्रिममा ल्यायौँ, संवाद गरेर, मैले नै संवाद गरेर ल्याएको थिएँ। र त्यसै गरेर सिके राउत को सेपरेटिस्ट मुभमेन्ट त्यसलाई पनि हामीले ल्यायौँ। त्यसले एउटा भयावह रूप लिन सक्ने अथवा एउटा द्वन्द्वको स्थिति सिर्जना गर्न सक्ने अवस्था हुन्थ्यो। र एउटा अहिलेको स्थितिमा सामाजिक सञ्जालको दुरुपयोग गर्ने, सामाजिक एउटा घृणा फैलाउने, घृणाको, असभ्यताको, असामाजिकताको अभ्यास गरेर त्यसलाई बढावा दिने, सामाजिक मूल्य मान्यताहरू तोड्ने त्यस प्रकारका प्रयास भइरहेछ। तर म यहाँहरूलाई भन्न चाहन्छु, यो नेपाली समाज हो। यो नेपाली समाजलाई यहाँ पोलिटिकल अग्रगामी परिवर्तनका लागि आन्दोलन भएका छन्, आन्दोलन हुन्छन्। त्यस्ता आन्दोलनहरू धेरै अगाडिदेखि भएका छन्। यो 1906मा बलदेव शाह बाँकावीर भन्नेले सुरु गरेका थिए राणाहरूका विरुद्ध। मिलिटेन्टहरू, लडाकुहरू तयार गरेर सङ्गठित ढङ्गले नै सुरु गरेका थिए। यो 3 देखि नै सुरु गरेका थिए, 1903बाट सुरु गरेका थिए। पछि 1906मा उनलाई मारियो र ज्ञात हिसाबका शहीदहरूमा, अज्ञात शहीदहरू कोही होलान्, कहीँ मारिया होला, तर ज्ञात शहीदहरूमा 1906मा मारिएका उहाँ नै पहिलो शहीद हो ज्ञातमा। त्यसपछि मारिएका लखन थापा 1933मा मारिएका शहीद, उनलाई बुझ्न सकिन्छ। अब यसरी सङ्घर्षको लामो इतिहास छ, तर यो पोलिटिकल स्ट्रगल छ। अन्यत्रको जस्तो बिथल्ने खालका स्ट्रगल, गन्तव्य बिनाका स्ट्रगलहरूको यहाँ धेरै गुन्जाइस छैन।
सम्भावना छैन त्यो। त्यसकारण साथीहरू ढुक्क रहनुभयो हुन्छ कि केही एकदम सोसल डिसअर्डर त्यस्तो केही हुन्छ कि केओस फैलिन्छ कि, त्यस्तो अवस्था चाहिँ नेपालको होइन। अर्को कुरा, अहिलेको सरकारले देशद्रोही काम गर्दैन, देशविरोधी काम गर्दैन, जनविरोधी काम गर्दैन, अलोकतान्त्रिक काम गर्दैन, विकासको गतिलाई सकारात्मक ढङ्गले अगाडि बढाउँछ, देशमा सुशासन कायम गर्ने प्रयासलाई दृढताका साथ अगाडि बढाउँछ।
यस कार्यालय र माताहतका सरकारी वकिलको कार्यालयको मुख्य जिम्मेवारी भनेको चाहिँ अभियोजन गर्नु हो। सरकारवादी हुने मुद्दामा अनुसन्धान अधिकारीहरूले अनुसन्धान गरेर ल्याइसके पछाडि त्यसलाई अभियोजन गर्नु हो। अभियोजन गर्ने काम जहिले पनि अनुसन्धानमा भर पर्दछ। अनुसन्धान प्रभावकारी भयो भने अभियोजन प्रभावकारी हुन सक्छ। अनुसन्धान र अभियोजन प्रभावकारी भयो भने न्याय सम्पादन प्रभावकारी हुन सक्छ, विशेष गरी फौजदारी न्याय प्रणालीमा। त्यसैले यसमा तीनवटा अङ्गहरूको चाहिँ समन्वयात्मक भूमिका आवश्यक छ भन्ने कुरो म सम्माननीय प्रधानमन्त्रीज्यूसँग जानकारी पनि गराउन चाहन्छु। अहिले हाम्रो अनुसन्धान निकायहरूले कतिपय सन्दर्भमा वैज्ञानिक अनुसन्धान पद्धति पनि प्रयोग गर्नुभएको देखिन्छ, तर धेरैजसो अनुसन्धान निकायहरू कतिपय अनुसन्धान निकायहरूको हामीहरूले फाइल हेर्ने हो भनेदेखि विशेष गरी अब प्रहरीले गर्नुभएको अनुसन्धानमा पनि सँगसँगै अनुसन्धान गर्ने अनुसन्धान निकायहरू जस्तै सम्पत्ति शुद्धिकरण विभाग छ हामीसँग, त्यस्तै राजस्व अनुसन्धान विभाग छ, वैदेशिक रोजगार विभाग छ। यस्ता निकायहरूले गरेको अनुसन्धानलाई हेर्ने हो भने अनुसन्धानका टेक्निकहरूको प्रयोग गर्ने भन्दा पनि बयानमुखी अनुसन्धान प्रणाली हामीले अवलम्बन गरिरहेका छौँ कि भन्ने जस्तो देखिन्छ, जसले मुद्दालाई प्रभावकारी रूपमा अगाडि बढाउन सकिएको महसुस भइरहेको छैन। त्यसैले अनुसन्धान निकायहरूलाई सुदृढीकरण गर्न, अनुसन्धान निकायलाई प्रभावकारी बनाउनको लागि पनि यो प्रहरीभित्र छुट्टै अनुसन्धान गर्ने युनिट अर्थात् त्यसको लागि छुट्टै सेवा समूह बनेर अगाडि बढ्नुपर्ने रहेछ कि भन्ने महसुस पनि हामीले गरेका छौँ। र यसमा यो हाम्रो कार्यालयको प्रत्यक्ष माताहतमा होइन, तर हामीसँग प्रत्यक्ष सम्बन्धित भएको हुनाले यो विषय उठाउनु पर्ने महत्त्व हामीले महसुस गरेका छौँ र सम्माननीय प्रधानमन्त्रीज्यू मार्फत हामी विशिष्टीकृत अनुसन्धान निकाय स्थापित पनि होस् र भएका अनुसन्धान निकायहरूलाई अलिकति बढी प्रभावकारी बनाउनको लागि सम्बन्धित निकायहरूलाई घचघच्याउने काम होस् भन्ने अपेक्षा पनि गरेका छौँ। म सम्माननीय प्रधानमन्त्रीज्यूसँग म दुईवटा मुद्दाको प्रसङ्ग यहाँ जोड्न चाहन्छु। एउटा हो लागु औषधसँग सम्बन्धित मुद्दा र अर्को हो जबरजस्ती करणी मुद्दा। यो दुईटा मुद्दाको ट्रेन्डलाई हामीले हेर्ने हो भनेदेखि यो दुईटा मुद्दा चाहिँ फौजदारी मुद्दाहरूमा सबभन्दा धेरै मुद्दा परेका चाहिँ विषयहरू पर्दा रहेछन्। लागु औषधको मुद्दालाई हामीले हेर्दाखेरि नेपालमा कुनै पनि ठाउँ यस्तो छैन जहाँ लागु औषधको प्रभाव नभएको होस्। यसलाई कडाइका साथ राज्यले नियन्त्रणको बाटोमा जानुपर्ने आवश्यक देखिएको छ। नियन्त्रण नगर्ने हो भने यो मुद्दाको सङ्ख्या मात्रै हामीहरूले केलाएर बस्दाखेरि यसको नियन्त्रण नहुन पनि सक्छ। त्यसैले अन्य निकायहरूसँग समन्वयात्मक भूमिका हामीले बढाउनु पर्ने आवश्यकता देखेका छौँ। लागु औषध मुद्दामा अर्को एउटा विषय हामीहरूले देखिरहेका छौँ। मुद्दा फाइल हेर्दाखेरि विशेष गरी नाबालकहरूको लागु औषध मुद्दाको बढ्दो प्रयोग र धेरैजसो बरामदी मुचुल्का हामीले हेरेका फाइलहरूमा बरामद चाहिँ नाबालकसँग हुने र साबालक साइडमा बसेका घटनाहरू देखेका छौँ। त्यसैले गर्दाखेरि यो नाबालकहरूको बढ्दो प्रयोग चिन्ताको विषय हो र यसमा राज्यले अलिकति विशेष ध्यान दिनु आवश्यक छ भन्ने कुरो पनि म जानकारी गराउन चाहन्छु। अर्को मुद्दा मैले अघि नै भनेको थिएँ, जबरजस्ती करणीसँग सम्बन्धित मुद्दा। हामीहरूको फाइललाई हेर्ने हो भने हाम्रो नीति निर्माताहरूको दृष्टिकोण र समाजको दृष्टिकोणको बिचमा धेरै ठुलो खाडल उत्पन्न भइसकेको देखेका छौँ। हामी नीति निर्माताहरूले जबरजस्ती मुद्दामा मिलापत्र गर्ने होइन, मिलापत्रको प्रयास गर्नेलाई पनि कसुर भनेर सजायको दायरामा लिएर आयौँ, तर समाज त्यसको ठिक विपरीत हिँडिरहेको अवस्था देखिन्छ। समाजमा धेरैजसो अनौपचारिक मिलापत्रबाट विशेष गरी पीडितहरूले यो प्रतिकूल बयान दिने र अनि त्यस पछाडि आफैले दिएको जाहेरीको विपरीत अदालतमा आएर बोलिदिएको कारणले मुद्दामा हामी पराजित हुनुपर्ने अवस्था सृजना भएको छ। यसलाई नियन्त्रण कसरी गर्ने, यो हाम्रो साझा चिन्ताको विषय रहेको पनि म सम्माननीय प्रधानमन्त्रीज्यूसँग जानकारी गराउन चाहन्छु। सँगसँगै हामीहरूले अहिले भोगिरहेको ठगीका मुद्दाहरू छन्। ठगीका मुद्दा विशेष गरी अन्तर्देशीय ठगीका मुद्दाहरू बढिरहेको छ। अन्तर्देशीय ठगीका मुद्दा नेपालभन्दा बाहिर विद्युतीय माध्यमबाट नेपालभित्र ठगीको क्रम बढिरहेको हामी पाउँछौँ। तर वास्तविक अपराधीसँग पुग्न सक्ने, कसुरदारसँग पुग्न सक्ने अनुसन्धान पद्धतिको विकास भएको हामी पाउँदैनौँ। हामीले यहाँ देखिएका केही खुद्रा मसिना झट्ट देखिएका मान्छेहरूलाई बयान लिएर अभियोजन गरेर वास्तविक अपराधीसँग पुग्न नसकेको यथार्थता छ। यसले हामीहरू आफैलाई पनि त्यो फाइल हेर्दाखेरि हामीले लगाइरहेको अभियोजनबाट साँच्चै कसुरदारसम्मलाई हामीले प्रतिवादी बनाएर गइरहेका छौँ या त्यो आफै पनि पीडित भएका व्यक्तिहरूलाई मात्रै हामीले कसुरदार ठानेर लिएर गइरहेका छौँ, छुट्याउन नसकिने अवस्था विद्यमान छ। त्यसले गर्दाखेरि यस्ता अपराधहरूको अनुसन्धानमा राज्यको सम्बन्धित अनुसन्धानमूलक निकायहरूलाई बढी प्रभावकारी बनाउनु आवश्यक देखिएको पनि म सम्माननीय प्रधानमन्त्रीज्यूसँग जानकारी गराउन चाहन्छु। सँगसँगै हाम्रो महान्यायाधिवक्ता कार्यालयले गर्नु अर्को महत्त्वपूर्ण काम भनेको कानुनी राय प्रदान गर्ने पनि हो र सरकारले गरेका निर्णयहरूको विरुद्ध अदालतमा मुद्दा पर्यो भनेदेखि सरकारको निर्णय ठिक छ भनेर प्रतिरक्षा गर्ने हाम्रो महत्त्वपूर्ण काम हो। प्रतिरक्षा हामीले त्यतिखेर गर्न सक्छौँ जतिखेर हामीसँग प्रतिरक्षा गरिनुपर्ने मुद्दाको सम्पूर्ण फाइल हाम्रा अगाडि हुन्छ। फाइल आइपुगेन, निर्णय गरिएका फाइलहरू हाम्रा सामुन्नेमा आएनन्, सम्बन्धित निकायहरूले त्यो निर्णय प्रक्रियामा संलग्न फाइल पठाएन भने स्वाभाविक रूपमा प्रतिरक्षा कमजोर हुन्छ, मुद्दामा पराजित हुन्छ। मुद्दालाई हामीले हेर्दा विशेष गरी यो धेरै मुद्दा पर्ने केही मन्त्रालय छन् र विशेष गरी विकास निर्माणसँग सम्बन्धित रहेका मन्त्रालयहरूबाट हामीहरूलाई फाइल पठाइदिने अर्थात् कम्प्लिट फाइल नपठाइदिने, कतिपय सन्दर्भमा कोअर्डिनेसन गर्ने प्रयास गर्दा गर्दै पनि राम्रोसँग समन्वय नभएको कारणले गर्दाखेरि उचित प्रतिनिधित्व हुन नसकेको अवस्था अवगत गराउन पाउँदाखेरि हामीलाई दुःख पनि लागेको छ। त्यो वास्तवमा त्यो नहुनुपर्ने हो, तर भइरहेको छ। त्यसैले यो सम्माननीय प्रधानमन्त्रीज्यू मार्फत सम्पूर्ण मन्त्रालयको हाम्रो सचिवज्यूहरू लगायत हाम्रो विभिन्न महानिर्देशकज्यूहरू हुनुहुन्छ विभिन्न विभागको, उहाँहरूलाई निर्देशन हुँदाखेरि यो विषयलाई विशेष रूपमा यो सरकारी वकिलसँग अनिवार्य समन्वय गरेर मात्र प्रक्रिया अगाडि बढाउन र फाइलहरू इन टाइममा पठाउनको लागि निर्देशन हुन पनि म अनुरोध गर्न चाहन्छु। अहिले सामान्य प्रधानमन्त्रीज्यू यसको डाटाको सन्दर्भमा अघि नै हाम्रो न्याय महान्यायाधिवक्ताज्यूले कर्मचारी सङ्ख्या र मुद्दाको सङ्ख्या भन्नुभएको हुनाले म त्यसतर्फ जान चाहिनँ। म अर्को एउटा पार्ट सम्माननीयज्यू समक्ष राख्न चाहन्छु। हामीसँग प्रत्यक्ष रूपमा हाम्रो माताहतमा नरहने तर हामीहरूलाई दिनानुदिन काम नगरी नहुने केही इन्स्टिट्युसनहरू हुँदा रहेछन्, जस्तै विधि विज्ञान प्रयोगशाला। विधि विज्ञान प्रयोगशालाबाट यदि हामीले मौकामा रिपोर्ट प्राप्त गरेनौँ भने हामीहरूको अभियोजन स्वाभाविक रूपमा कमजोर हुन्छ या हामीले गरेको अभियोजनलाई पुष्टि गर्नको लागि त्यो विधि विज्ञान प्रयोगशालाबाट तुरुन्त रिपोर्ट आएको थियो भने अभियोजन नगर्नुपर्ने मान्छेलाई नगर्न सकिन्थ्यो, गर्नुपर्ने मान्छेलाई हामी अनिवार्य गर्न सक्ने अवस्था हुन्थ्यो। तर दुःखका साथ भन्नुपर्छ, प्रहरीको केन्द्रीय विधि विज्ञान प्रयोगशाला होस् या नेपालको सरकारको राष्ट्रिय विधि विज्ञान प्रयोगशाला होस्, यो सबै प्रदेशहरूमा छैन, सबै जिल्लाहरूमा त हुने कुरै भएन, सबै प्रदेशमा छैन र जहाँ छ त्यहाँ पनि पूर्ण क्षमतामा चल्न सक्ने अवस्थामा छैन। त्यो नभइसके पछाडि विधि विज्ञान प्रयोगशालालाई जबसम्म हामीहरूले अलिकति बलियो बनाउन सक्दैनौँ, अलिकति स्रोत र साधनले भरिपूर्ण बनाउन सक्दैनौँ, त्यस्तो अवस्थामा फौजदारी न्याय प्रणालीका धेरै जसो विषयहरू कमजोर हुन पुग्दो रहेछ र सरकारवादी हुने मुद्दामा सरकार कमजोर हुन पुग्दो रहेछ। किनभने हामी वादी पक्ष हौँ, वादीले अभियोग प्रमाणित गर्नुपर्छ। त्यो भएको हुनाले गर्दाखेरि विधि विज्ञान प्रयोगशालालाई ध्यान दिनुपर्छ भन्ने कुरो म सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष अनुरोध गर्दछु। र एउटा उदाहरणको रूपमा मैले केही समय अगाडि केन्द्रीय विधि विज्ञान प्रयोगशाला हेर्नुहुने प्रहरीको नेतृत्वमा रहनुभएको साथी आउनुभएको थियो। उहाँले के भन्नुभयो भने नेपालमा प्रति वर्ष डिएनए परीक्षणको माग 1600को छ, हामीसँग जम्मा 300को क्षमता छ। यो 300को क्षमता भएको विधि यो डिएनए परीक्षणलाई लिएर हामी अगाडि बढ्ने हो भने त 5 वर्ष लाग्छ अहिलेकै रफ्तारमा जाँदाखेरि। अब 5 वर्ष अगाडि आउने हामीहरूको मागलाई हामीले कहिले धान्ने, यसको बारेमा ध्यान केन्द्रित गरिदिनु पर्यो भन्नुभएको थियो। त्यही अवस्था सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष म अरू विषयमा पनि छ भन्ने कुरो म राख्न चाहन्छु। जस्तै अघि मैले लागु औषधको प्रसङ्ग जोडेँ। लागु औषधको मुद्दामा सेवनको अभियोजन हुन्छ, अर्थात् अदालतबाट फैसला आउँदाखेरि सेवनमा परिणत हुन्छ, तर उसको ब्लड टेस्ट हामी कहिल्यै गर्दा रहेनछौँ, ब्लड टेस्ट गर्ने गरेका छैनौँ। ब्लड टेस्ट गर्ने हो भनेदेखि सेवनकर्ता हो या होइन भन्ने कुरो देखिन्छ। सेवनकर्ता होइन रहेछ भने कि त त्यो निर्दोष हुन्छ कि त त्यो कारोबारी हुन्छ भनेर भन्ने हामी छुट्याएर जान सक्ने स्थिति हुन्थ्यो। त्यो अवस्थाबाट पनि अहिले हामी वञ्चित हुनु परिरहेको छ। त्यसले गर्दाखेरि हाम्रो फौजदारी न्याय प्रणालीमा विधि विज्ञान प्रयोगशालाले ध्यान केन्द्रित नगर्दाखेरि समस्या उत्पन्न भइरहेको छ। र सँगसँगै मैले सामान्यज्यू समक्ष के पनि अनुरोध गर्नुपर्छ भने यो विधि विज्ञान प्रयोगशाला कि त प्रहरीको माताहत अथवा गृह मन्त्रालयको माताहत छ, कि त शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय माताहत छ। हाम्रो माताहत हुने अवस्था भएन, विषयवस्तु उहाँहरूसँग जोडिँदो रहेनछ। त्यसले गर्दा त्यो मन्त्रालयको प्राथमिकतामा नपर्ने, हामीसँग जोडिने, हामीहरूले प्रत्यक्ष रूपमा उहाँहरूको कुरा उठाउन नमिल्ने यो हाम्रो एउटा गभर्मेन्टको स्ट्रक्चरको कारणले गर्दाखेरि त्यो स्थिति देखा परेको हुनाले यसमा अलिकति सम्माननीय प्रधानमन्त्रीज्यूबाट पोजिटिभ रूपमा हस्तक्षेप होस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु। सँगसँगै हामीसँग जोडिएर आउने अर्को एउटा पार्ट पनि छ, त्यो भनेको कारागार। त्यो पनि गृह मन्त्रालयको माताहत पर्छ। गृह मन्त्रालयको माताहत पर्छ, तर प्रत्यक्ष सम्बन्ध भनेको चाहिँ महान्यायाधिवक्ता कार्यालय र हाम्रो अदालतहरूसँग यसको प्रत्यक्ष सम्बन्ध रहँदो रहेछ। अहिले मैले कारागार व्यवस्था विभागका महानिर्देशकज्यूलाई कार्यालयमा डाकेर यसको बारेमा जानकारी मागेको थिएँ। उहाँले के भन्नुभयो भने अहिले हामीसँग 16,000को क्यापासिटी छ देशभरिमा, 28,613 जना कैदी र बन्दीहरू हुनुहुन्छ। यो हिसाबले अहिले जुन रफ्तारमा आइरहेको छ, यदि हामीले छिटोभन्दा छिटो प्रोबेसन या प्यारोलको माध्यमबाट या चाहिँ अरू माफी मिनाको माध्यमबाट मान्छेहरूलाई चाहिँ क्रमशः बन्दीहरूलाई रिहा गर्ने स्थिति बनेन भनेदेखि केही समय पछाडि अहिले नै हामीसँग राख्ने ठाउँ छैन, बन्दी लगेर कहाँ राख्ने? अर्को बजेटको कुरो पनि गर्नुभएको थियो। बन्दीलाई हामीलाई चाहिँ अहिले भएकैलाई चाहिने सिधाको खर्च हामीले प्राप्त गरिसकेका छैनौँ, अब आएका बन्दीलाई हामीले सिधा कसरी खुवाउने, यो क्वेसन पनि उहाँहरूले रेज गरिराख्नु भएको कुरो पनि सम्माननीय म प्रधानमन्त्रीज्यू समक्ष जानकारी गराउन चाहन्छु। सँगसँगै यसमा म दुईटा प्रसङ्ग जोड्न चाहन्छु। नुवाकोटमा हामीले 7,000 क्षमताको यो कारागार निर्माणको प्रयास प्रोसेस केही समय अगाडि सुरु भएको थियो। अहिले 1370 क्षमतामा यसको निर्माण भइसकेको छ, तर बन्दीहरूलाई सारिएको चाहिँ छैन। यो 7,000 क्षमतामा त्यसलाई लिएर जाने हो भने अझ तेस्रो फेजसम्मको कामहरू सम्पन्न गर्नुपर्ने अवस्था रहेछ। त्यो बनिसक्दाखेरि पनि हामीहरूको अहिलेको वर्क यो चाहिँ कैदी बन्दीहरूको क्षमतालाई धान्न सक्ने अवस्था छैन। त्यसैले प्रदेशलाई पनि संविधानले कारागारको व्यवस्थापन गर्ने जिम्मा दिएको छ। त्यसैले प्रदेश सरकार र सङ्घ सरकारको साझेदारीमा सबै प्रदेशमा प्रादेशिक कारागारहरू बनाउने बाटोतर्फ हामी जान सकियो भने यो कारागारसँग सम्बन्धित समस्यालाई समाधान गर्न सकिन्छ कि भन्ने लाग्छ। सँगसँगै अब बन्ने कारागारमा यो बन्दीहरूले कानुन व्यवसायीहरूसँग परामर्श गर्न पाउने स्थिति सहज बन्ने गरी त्यसको स्ट्रक्चर बन्नुपर्ने आवश्यक छ भन्ने पनि म सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष निवेदन गर्न चाहन्छु। किनभने बन्दीहरूको मानवाधिकारको हेर्ने काम महान्यायाधिवक्ता र यसको माताहतको सरकारी वकिलको कार्यालयको छ। उहाँहरूको मानवाधिकारको संरक्षण भयो या भएन भनेर भन्ने ड्युटी हाम्रो हो। अहिलेको अवस्थालाई हेर्ने हो भने मानवाधिकारको दृष्टिकोणले मानवोचित स्थिति त्यहाँभित्र छैन भनेर भन्ने कुरो देखिएको छ। त्यसैले यसमा हामीले सुधार गर्नको लागि आवश्यक पहल गर्न आवश्यक छ भन्ने पनि म सम्माननीयज्यू समक्ष राख्न चाहन्छु। हामीहरूको मैले अहिले भनिएका विषयहरू पनि फौजदारी न्याय प्रणालीसँग सम्बन्धित नै छन्। यसको अतिरिक्त हामीले फौजदारी न्याय प्रणालीमा थुप्रै विषयहरू सुधार गर्नुपर्ने महसुस गरेका थियौँ पहिलेदेखि। म आउनुभन्दा अगाडि नै फौजदारी न्याय प्रणालीमा सुधार गर्नको लागि तत्कालीन महान्यायाधिवक्ताको नेतृत्वमा एउटा कार्यदल गठन भएको थियो, जसमा प्रधानमन्त्री कार्यालय, कानुन मन्त्रालय, सर्वोच्च अदालत, महान्यायाधिवक्ता कार्यालय लगायत सबैको सरकारवाला निकायहरूको प्रतिनिधित्व पनि थियो। उहाँहरूले एउटा सुझाव पनि दिनुभएको छ। सँगसँगै हिजो हामीले पूर्व महान्यायाधिवक्ताज्यूहरूसँग पनि परामर्श गरेका थियौँ, अरू साथीहरूसँग पनि हाम्रो परामर्श जारी नै छ। यसको आधारमा यो फौजदारी न्याय प्रणालीमा सुधार गर्नुपर्ने प्रक्रियालाई हामीले अगाडि बढाइसकेका छौँ। यसमा विशेष गरी अहिले हामीले ल्याउन खोजेको फौजदारी मुद्दा, विशेष गरी सरकारवादी हुने फौजदारी मुद्दामा मिलापत्र हुने दायरा विस्तार गर्ने, यो एन्टिसिपेटरी बेलको प्रणाली अर्थात् अग्रिम जमानतको व्यवस्थालाई अलिकति प्रभावकारी रूपमा अगाडि बढाउने, त्यस्तै गरी यो दोहोरो अपराधीकरण लगायतका अनुसन्धान र अभियोजनमा देखिएका समस्याहरूलाई सम्बोधन गर्ने, बिगोमा देखिएका समस्याहरूलाई हामीले समाधान गर्ने लगायतका विषयहरू अगाडि बढाउने लगायत धेरै विषयहरू त्यसले सम्बोधन गर्ने प्रयास गरेको छ। यसको लागि कानुन मन्त्रालयसँग हामीहरूले समन्वय गरिसकेका छौँ र यो ऐनको मस्यौदा छिटोभन्दा छिटो हामी पार्लियामेन्टमा पुग्नुपर्छ भन्ने आधारमा हाम्रो काम कारबाही अगाडि बढाइरहेको कुरो पनि म सम्मान्यज्यू समक्ष राख्न चाहन्छु। र सँगसँगै यसमा यो अन्तर मन्त्रालयको विषय जोडिने भएको हुनाले गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूबाट आवश्यक सहयोग र समन्वय हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। सँगसँगै प्रधानमन्त्रीज्यू, यो हामीहरूको कार्यालयले गर्ने अर्को महत्त्वपूर्ण विषय भनेको सम्मानित सर्वोच्च अदालतबाट भएका फैसलाहरूको कार्यान्वयनसँग सम्बन्धित छ। फैसला धेरैजसो फैसलाहरू हुन्छन्, फैसला भएका विषयहरू कार्यान्वयनमा पनि जान्छन्। विशेष गरी फौजदारी न्याय प्रणालीसँग सम्बन्धित फैसलाहरू कार्यान्वयनमा जान्छन्, अरूमा व्यक्तिको पुनर्बहाली लगायतका विषयहरू कार्यान्वयनमा जान्छन्। तर कतिपय यो निर्देशनात्मक आदेशहरू र कतिपय सन्दर्भमा हेर्ने हो भन्दाखेरि दीर्घकालीन असर पर्ने दीर्घकालीन महत्त्वका विषयहरूको कार्यान्वयनको लागि चाहिँ हामीहरूलाई अलिकति समस्या परिरहेको देखेका छौँ। कतिपय सन्दर्भमा कन्ट्राडिक्टोरी जजमेन्टहरूको कारणले पनि समस्या उत्पन्न भएका पनि हामीले देखेका छौँ। त्यसैले यसमा मैले सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यानाकर्षण केमा मात्रै गर्न चाहेँ भने सर्वोच्च अदालतबाट भएको निर्देशनात्मक आदेश वा अन्य फैसलाहरू कार्यान्वयन गर्नुको हामीलाई विकल्प छैन, तर यी फैसलाहरू कार्यान्वयनमा सहज ढङ्गले आर्थिक रूपमा धेरै भार पर्ने रहेछ या विरोधाभासपूर्ण रहेछ भन्ने छलफल गर्दै त्यसलाई पनि कार्यान्वयनमा लिएर जाउँला। तर जुन जुन विषयहरू तत्काल कार्यान्वयन गर्नुपर्ने छ ती विषयहरू हामीले तत्तत् मन्त्रालयमा पठाउने नै छौँ र त्यहाँबाट कार्यान्वयनको प्रक्रियामा सहजीकरण प्रधानमन्त्री कार्यालयबाट हुनेछ भन्ने विश्वास पनि लिएका छौँ। सँगसँगै मैले सम्माननीय प्रधानमन्त्रीज्यूसँग जोड्नुपर्ने अरू केही एक दुईटा विषयहरू छन्। एउटा विषय भनेको हाम्रो आफ्नै कार्यालयसँग सम्बन्धित छ, त्यो भनेको सरकारी वकिलको व्यावसायिकताको विकाससँग सम्बन्धित विषय। व्यावसायिकताको विकास अघि नै मैले भने अनुसन्धान गर्ने विषयहरूको सँगसँगै अभियोजन गर्ने कुरामा पनि सरकारी वकिलहरूको तालिम आवश्यक छ। यसको लागि निरन्तर सिकाइको प्रक्रिया, अर्थात् यहाँ हामीले एउटा शब्द प्रयोग गर्ने गरेका छौँ यो सरकारी वकिलहरूलाई gatekeeper of the criminal justice system, अर्थात् सबभन्दा पहिलो जज, पहिलो न्यायाधीश भनेको चाहिँ फौजदारी मुद्दामा सरकारी वकिल नै हो। मुद्दा चल्ने वा नचल्ने निर्णय यहीँबाट हुन्छ, त्यसैले पहिलो न्यायाधीश हो भनेर भन्ने मानिन्छ। भनिसके पछाडि कुनै विषयमा जजमेन्टमा पुग्नुभन्दा अगाडि सरकारी वकिललाई त्यो विषयको जानकारी हुनुपर्यो, त्यसमा विज्ञता पनि हुनुपर्यो, त्यसको लागि आवश्यक फिडब्याक पनि प्राप्त गर्नुपर्ने हुन्छ। त्यसैले यसमा निरन्तर यो तालिमको प्रक्रियालाई अगाडि बढाउनु पर्ने आवश्यकता छ भन्ने पनि मैले यसमा उल्लेख गर्न चाहन्छु। सँगसँगै अघि नै नायब महान्यायाधिवक्ताज्यूले उल्लेख गरिसक्नु भएको छ, धारा 161 बमोजिमको सरकारी वकिलको सेवा शर्त सम्बन्धी कानुन हामीहरूले यसको सन्दर्भमा छलफल गरेका छौँ र हामी के पक्षमा छौँ भनेदेखि यो कानुन हामी ल्याउँछौँ र यही 2 वर्षको बिचमा यो पार्लियामेन्ट 2 वर्षको बिचमा पार्लियामेन्टबाट पास हुने स्थितिमा पुर्याउँछौँ भनेर भन्ने कुराको विश्वास पनि हामी सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष राख्न चाहन्छौँ र यसमा भएका विरोधाभासहरूलाई हामी यही बिचमा छलफलको माध्यमबाट अन्त्य गरेर अगाडि बढ्न चाहन्छौँ भन्ने पनि म उल्लेख गर्न चाहन्छु। सँगसँगै सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष एउटा खुसीको कुरो पनि सेयर गर्न चाहन्छु। हामीसँग 97वटा सरकारी वकिलका कार्यालयहरू छन्, महान्यायाधिवक्ता कार्यालय लगायत। यीमध्ये हजुरको पहिलो कार्यकालमा 47वटा सरकारी वकिलको भवन कार्यालयको भवनहरू उद्घाटन यो शिलान्यास भएको रहेछ, जसमध्ये 3 वर्ष पहिलाको कार्यकालमा 39वटाको उद्घाटनै सम्पन्न भएको रहेछ। त्यसैले यसको लागि म सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष विशेष धन्यवाद पनि दिन चाहन्छु। सँगसँगै अपेक्षा पनि गर्न चाहन्छु कि हाम्रा केही कार्यालयहरू बन्ने क्रममा पनि छन्, जस्तै हामीहरूको उच्च सरकारी वकिलको कार्यालय बन्ने क्रममा छ, मनाङमा हाम्रो सरकारी वकिलको कार्यालय बन्ने क्रममा छ, त्यस्तै केही ठाउँहरूमा जग्गा प्राप्त गर्नुपर्ने अवस्था पनि हामी समक्ष रहेको छ। राजविराजमा जग्गा प्राप्तिको क्रम जारी छ, त्यस्तै गरेर यो ओखलढुङ्गामा जारी छ। हामीहरूले यो दिपायल र महेन्द्रनगरको उच्चको सन्दर्भमा कहाँनेरि उच्च अदालत रहने भनेर भन्ने कुराको निर्क्योल पनि यही अवधिमा भइसक्यो भनेदेखि हामी त्यहाँ पनि बनाउन सक्ने अवस्था सिर्जना हुनेछ भनेर भन्ने पनि म जानकारी गराउन चाहन्छु। वीरगञ्जको समस्या चाहिँ अलिकति पृथक छ सम्माननीयज्यू। वीरगञ्जमा हामीले जग्गा प्राप्त गऱ्यौँ, तर जुन जग्गा प्राप्त गऱ्यौँ त्यो जग्गामा वीरगञ्ज चिनी कारखानामा कार्यरत श्रमिकहरूको उपदान नपाएको कारणले उहाँहरूले त्यो जग्गा छोड्नु भएको छैन। त्यो जग्गा नछोडेको कारणले अदालत पनि बन्न सकेन र हाम्रो सरकारी वकिलको कार्यालय पनि बन्न सकेन। त्यसैले त्यो कर्मचारीसँग सम्बन्धित विवाद छिटोभन्दा छिटो टुङ्गिन सक्यो भनेदेखि हामीले वीरगञ्जमा पनि सरकारी वकिलको भवन निर्माण गर्न सकिने अवस्था सिर्जना हुनेछ भन्ने कुरा पनि म सम्माननीयज्यू समक्ष राख्न चाहन्छु। सँगसँगै प्रधानमन्त्रीज्यू समक्ष म अरू दुईटा विषय पनि यसमा जोड्न चाहेँ। एउटा म महान्यायाधिवक्ता, नेपालको महान्यायाधिवक्ता चाहिँ अरू केही संस्थाहरूको पनि अध्यक्ष हुने व्यवस्था छ। बार काउन्सिल जो चाहिँ सबै प्राइभेट वकिलहरूको लागि रेगुलेटरी अथोरिटी हो, त्यसको पनि अध्यक्ष हुने र नोटरी पब्लिक त्यसको पनि अध्यक्ष हुने व्यवस्था छ। मैले यो दुवैको बैठकहरू राखेर यसको प्रक्रिया अगाडि बढाइएको छ र विशेष गरी यो बार काउन्सिलतर्फ हामीले लयर्स एकाडेमी बनाउने भन्ने हिसाबबाट त्यसको काम पनि प्रारम्भ गरिसकेको पनि म यहाँ जोड्न चाहन्छु। र सँगसँगै बार काउन्सिल ऐनमा लयर्स एकाडेमी समेत जोड्ने हिसाबबाट बनेको विधेयक अहिले राष्ट्रिय सभामा प्रस्तुत भइसकेको छ र राष्ट्रिय सभामा प्रस्तुत भएको यो विधेयक यही अवधिमा पारित हुनेछ भनेर भन्ने कुराको पनि विश्वास मैले लिएको छु। र अन्तिममा हालसालै प्रमुख राजनीतिक दलहरूको बिचमा एउटा सहमति भएको छ। सहमति भनेको चाहिँ सङ्क्रमणकालीन न्यायलाई निष्कर्षमा पुर्याउनेसँग सम्बन्धित। त्यसको आधारमा हेर्ने हो भनेदेखि बेपत्ताको छानबिनसँग सम्बन्धित आयोग र सत्य निरूपण र मेलमिलाप आयोग बन्ने एक किसिमले भन्ने हो भने निश्चित भइसकेको छ। कानुन निर्माण निश्चित अवस्थामा पुगेको छ। यो पुग्नुको अर्थ सँगसँगै हामी सरकारी वकिलहरूलाई थप जिम्मेवारी आउनेछ भन्ने स्थिति त्यो विधेयक हेर्दाखेरि प्रष्ट देखिन्छ। त्यसको अनुसन्धान र अभियोजनमा मात्रै होइन, त्यसभन्दा अगाडिका कतिपय यो छानबिनको प्रक्रियामा आयोगभित्रको छानबिनमा पनि र आयोगबाट भइसकेको छानबिन पश्चात अभियोजन गर्नुपर्ने अवस्थामा समेत सरकारी वकिलहरूको परिचालन गर्नुपर्ने अवस्था रहेको प्रष्ट रूपमा देखिएको छ। यसका लागि आवश्यक पूर्वाधार हामीहरूले तयार गर्नुपर्ने अवस्था छ र त्यो पूर्वाधार तयार गर्ने लगायतको तयारी अवस्थामा हामी रहनेछौँ भन्ने कुरा पनि म सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष जानकारी गराउन चाहन्छु।